साराजुले जित्नुभयो।
माथि मात्रै त देखा न नारायण सर।
यसरी हेर्नु।
भएको झन् नदेखाउनु।
त्यसरी देखाउनु न त। उहाँलाई बिचमा राखिदिनु पर्ने चाहिँ।
खासमा हो, यहाँ राख्नुपर्ने छ चारजनालाई। चाहिँ उसको गराइदिनु है, तारा म्यामलाई रुम थर्मोमिटरको सिङ्गल लगाइदिनु
के को मैले सिङ्गलै गराइदिएँ।
यो खिच्नु भनेको
सिङ्गल लगाइदिनु।
सिङ्गल गराइदिनु।
यो
अर्को पाइहालिन्छ नि।
वास्तवमा मैले भन्नुपर्दाखेरि म हिजो र आज पर्यवेक्षकको रूपमा यहाँ उपस्थित छु। पर्यवेक्षक है, विभिन्न सङ्घ संस्थाको कार्यक्रमहरू छ, सम्बन्धित सदस्यहरूको त्यो कार्यक्रमहरू छ, अरू कोही बोलायो भने पर्यवेक्षक। म त्यसरी किन भनिरहेको छु भन्दाखेरि हाम्रोमा यो न्यूनतम सेवा मापदण्ड भनेर 2 वर्ष अगाडि नै हामीले बोर्डेबाट सुरु गऱ्यौँ होइन। यहाँ सबै तालिम भइसकेपछि हामी पनि गर्ने भनेर तम तयार भएर बसेका थियौँ। बजेट पनि आएको थियो त्यो बेला। अनि गरौँ भनेर गर्दाखेरि अर्बन हेल्थ सेन्टरको त त्यो गाइडलाइनै नभएको रहेछ, बजेट चाहिँ आएको गाइडलाइनै नबनेको, अनि हामीले गर्न पाएनौँ। अनि त्योभन्दा अगाडिकोमा आएन। यो वर्ष आएको पनि हाम्रो आधारभूत एउटाको आयो तर गर्न पाइसकेको छैन। त्यो किन हामीले त्यसरी गरिरहेको छौँ एकचोटि बुझौँ, साथीहरूले कसरी गरिरहनु भएको छ त्यहाँ हाम्रो पनि गरौँ। यो बेलै सुरुवात, हामी सुरुवात चाहिँ अब गर्दैछौँ। यो एउटा कार्यक्रम वास्तवमा भन्ने हो भने राम्रो कार्यक्रम हो। किन भन्दाखेरि हाम्रोमा के के राम्रा पक्षहरू छन्, के कमी कमजोरीहरू भइरहेको छन्, त्यसलाई निरन्तर सुधार गर्दै अगाडि बढ्ने। अघि यहाँ पनि कुरा उठिसक्यो, हामीले विभिन्न सामग्री पनि जुटाउने, विभिन्न व्यवस्थापनका पक्षहरू पनि मिलाउने र हाम्रो मुख्य जिम्मेवारी भनेको हाम्रो आफूले आफूले जिम्मेवारी बोध गरेर जसलाई जुन जिम्मेवारी परेको छ त्यो जिम्मेवारी बोध गरेर टिमवर्कमा काम गर्ने हो। टिमवर्कमा काम गर्ने बेलामा एकजनाले मात्र तलमाथि गरिदियो भने त्यो टिम अगाडि बढ्न सक्दैन। फुटबल म्याचमा जतिसुकै स्ट्राइकर राम्रो भए पनि पासिङ नै मिलाएर दिएन भने त हुँदैन। जतिसुकै राम्रो टिमले त्यो बचाउने लगे पनि गोल पोस्टमा बस्ने गोलकिपरले राम्रो गरेर पनि हुँदैन। टिमवर्क राम्रो भयो भने चाहिँ कुनै पनि संस्था राम्रो हुने हामी सबैले बुझेकै छौँ। त्यही भएर हिजो पनि आए जिम्मेवारी बोर्डका कुराहरू, मुख्य चाहिँ जिम्मेवारी बोर्ड जुन जसले जे जिम्मेवारी लिएर बसेको त्यो त पर्यो नै, त्यो बाहेक पनि एक आपसमा सहयोगको भावना चाहिँ हामीले विकास गरेर अगाडि बढ्नुपर्ने मुख्य खाँचोको विषय चाहिँ रहेको चाहिँ मैले महसुस गरिरहेको छु। र जुन काम यहाँ भइरहेको छ हाम्रो भक्तपुर नगरपालिका लगायत चाहिँ यो जुन जिल्लाभित्र राम्रो सुधार भइरहेको छ। धेरैको नै अब पहिलो पटकमा नै 80% 90% भनेको त राम्रो कुरा हो नि त, होइन? हुन त त्यो न्यूनतम भनेको छ, न्यूनतम त्यति हुनुपर्छ। न्यूनतममा पनि 80% भनेको त राम्रै पक्ष हो, त्यसलाई सुधार गर्न सकिने पक्ष पनि अझै धेरै छ। कति कुराहरू यहाँ आए अनुसार चाहिँ हाम्रो संस्थामा एप्लिकेबल नभएको पनि हुनसक्छ। अब त्यसलाई चाहिँ हटाउने हो भने हाम्रो स्कोर त त्यतिकै बढ्छ। अघि भने जस्तै स्कोर बढाउनेतिर मात्र होइन, हाम्रो सेवाको गुणस्तरलाई पनि अगाडि बढाउने हाम्रो जिम्मेवारी हो र आएकोलाई फर्काउन नपरोस्। अनि यहाँ अघि पनि कुरा उठिसक्यो कि सहरी क्षेत्रमा विशेष गरेर है, सहरी क्षेत्रमा हामी जुन लेभलमा बसेर काम गरिरहेको छौँ स्वास्थ्य संस्थामा, हाम्रो लेभलले मात्र पनि नपुगेको हो कि अरू कुनै त्योभन्दा माथिल्लो तहको चाहिँ स्वास्थ्यकर्मी अथवा चाहिँ डक्टरै ल्याएर पनि राख्नुपर्ने विषय हो कि भन्ने कुरा पनि उठिरहेछ। यो हाम्रो ठाउँमा मात्र होइन, नेपालभरि नै, अधिराज्यभरि, अधिराज्य त ठुलो नेपालभरि नै अहिले त्यस्तो भइरहेको छ। हिजो अस्ति मात्र एउटा कार्यक्रम भएको थियो, आधारभूत स्वास्थ्य सेवा वर्तमान अवस्था र भावी योजना भन्ने विषयमा चाहिँ एउटा अन्तर्क्रिया ठुलै, त्यहाँ धेरै प्रदेशको सबै प्रदेशबाट पनि प्रतिनिधित्व अनि मन्त्रालयको पनि धेरै प्रतिनिधित्व, 50-60 जनाको प्रतिनिधित्व गरेर चाहिँ एउटा कार्यक्रम भएको थियो। त्यहाँ पनि धेरै कुरा उठिरहेको छ। हामीले राम्रो सेवा दिउँला भनेर राम्रो परीक्षण पनि गरेको होला, प्रयोगशाला पनि होला, तर औषधिको गुणस्तर खसी पऱ्यो भने त्यहाँ काम गर्दैन होइन। त्यहाँ परीक्षण गर्नेले राम्रै चाहिँ त्यो सबै परीक्षण गरेको होला, ल्याबको रिपोर्ट अर्कै भएको थियो। त्यही भएर टिमवर्क चाहिँ मुख्य चाहिँ विषय भयो यहाँ। अब जुन हाम्रो व्यवस्थापनको विषय निकै छ, त्यहाँ त अलिकति कोअर्डिनेसनमा चाहिँ अलिकति राम्रै गर्नुपर्ने जस्तो चाहिँ मैले देखेँ। धेरै साथीहरूको भनाइअनुसार चाहिँ मैले हिजो पनि सुनिरहेँ र धेरै राम्रो कुराहरू त्यो अगाडि बढिरहेको छ। त्यसलाई चाहिँ निरन्तरता दिने, अझै यसलाई अगाडि बढाउनेतिर हामी सबै मिलेर लाग्नुपर्छ। एउटा पालिकाले गरेको राम्रो व्यवहार प्र्याक्टिसलाई चाहिँ अरू पालिकामा पनि हामीले त यस्तो गर्दाखेरि राम्रो भएछ, तपाईँहरूकोमा पनि एप्लिकेबल भयो भने गरौँ भन्ने सुझावहरू होला। अघि म्यामहरूले भन्नुभयो, पोहोर हामी गएको पनि हो ताथलीमा, त्यहाँ सबै डकुमेन्ट ए टु जेड नै देख्दाखेरि हामीले त पहिले सुनेको यहाँ कार्यक्रममा मैले यस्तो राखेको छु भनेर चाहिँ हरिनारायण सर प्रेजेन्ट गर्नुहुन्छ, ए होला र भनेर हामी अचम्ममा थियौँ। त्यहाँ गएर हेर्दाखेरि त हो नि त, छ नि होइन, भएको कुरै उहाँले प्रस्तुत गरिरहेको छ, ल राम्रै गरिरहेको छ, त्यस्तै गर्नुपर्ने रहेछ। सबै डकुमेन्टेसन पनि हुनुपर्ने, काम मात्र गरेर पनि नहुने, त्यो कामको डकुमेन्टेसन पनि हुनुपर्ने, त्यसरी गर्दै अगाडि बढ्यो भने अब उनीहरूकोबाट हामीले उदाहरण लिएर अरूको ए यसरी गऱ्यो भने राम्रो हुन्छ भनेर अरूले पनि त्यसको सायद सिको गरेर चाहिँ अगाडि बढेको हुनुपर्छ। त्यसरी अगाडि बढेन भने हामी समग्रमा राम्रो हुने हो। हामी कुनै एउटा पालिका विशेष होइन कि समग्र पालिका भएर जिल्लाको सम्पूर्ण भएर नेपाल राष्ट्रले त्यसरी अगाडि बढ्ने भएको हुनाले हामी एक आपसमा नै मिलेर अगाडि बढ्नुपर्छ भन्ने भावना पोख्दै म बिदा हुन्छु। नमस्कार।
यो चाहिँ एमएसएस मार्फत, एमएसएस को सुदृढीकरण कार्यक्रम मार्फत नै हो। यसले पनि तपाईँहरूको चाहिँ मार्क्स बढ्छ है, सबै हेल्थ पोस्टको है, सबै हेल्थ पोस्टको स्कोर बढाउनलाई यो सुदृढीकरण मार्फत नै हो।
फोटोहरू पनि हाल्नु।
कसैले पनि खाली हात नपठाउँ भन्ने।
लाइनमै बसौँ है,
दाइको नाम भनेको छैन, तपाईँ नजानुहोस् ल।
सबै इन्चार्ज आउनु है, सबै इन्चार्जहरू आउनु।
कोही कोहीले पेल्या छैन नि, आफ्नो पालो त मिच्या छैन। राजन खड्का सरपछि म भनौँला
स्ट्याटस लाउनु पायो भने
अनि एक एउटा गरिदिनु सर, यो यसो भरिदिनु
ल सबै ताली बजाउनु न।
पुण्यप्रसाद सर,
यो होला सर।
त्यसपछि शोभा साई म्याम, स्वस्ति आचार्य, राजेन्द्र फैन्जु, ज्ञानेन्द्र जोशी,
उता यता यता।
सबैजना इन्चार्जहरू सबै आउनु।
सबै इन्चार्जहरू सबैलाई हो, सबै आउनु।
सबै आउनु एउटा स्वास्थ्य संस्थाको हो, सबैजना पालो पालो। पुष्पराज ठाकुर सर, लिने भाइ स्वस्ति म्याम, रामप्रसाद सर,
सबैजना आइदिनु है, कार्यक्रम छिटो सघाउनुपर्छ।
हजुर जानु सर। अब बाँकी कोही रहनुभयो र? मदन सर, भयो है, हामी सबै इन्चार्जहरू पाइयो होइन त?
कोही एउटा आउनु भएको छैन हो?
एउटा आउनु भएको छैन जस्तो छ हो।
यो श्याम सर
ए तारा म्यामले लिइदिनु पर्यो, श्याम सर।
बोलाउनु सर,
ल धन्यवाद सबैलाई। हामी ज्ञानेन्द्र सरले लिनुभयो। ए सरको बाँकी, ज्ञानेन्द्र सरको बाँकी कसले लिँदै हो? होइन अर्को अघि उसको श्याम सरको लिएको छ।
बिसवटा होइन।
बिसवटा हुन्छ। कता बढेको हो त? कसले कुनै एउटै स्वास्थ्यमा दुईजना आउनु भएको छ? श्याम सरको लिनुभयो हो।
त्यो दिइरहनु, त्यो दिइरहनु।
अहिले
यस्तो गर्नु सर, यस्तो गर्नु, त्यो चाहिँ लिइरहनु अहिले, त्यो दिइरहनु।
यो एउटा अहिले पछि म्याम। ज्ञानेन्द्र सर,
यो भरपाई बुझिदिनु होला है, यो एउटा भरपाई चाहिँ सानो, यो फेरि हामीलाई चाहिन्छ।
एउटा बाँकी
मैले घुमाएको छु।
अहिले हस् ल, धन्यवाद है। अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामी यसपालि थर्ड चाहिँ दुईवटा स्वास्थ्य संस्था हुनुभएछ। अब यो चाहिँ गेस तपाईँहरूले गर्नुहोस् त, सकिन्छ गेस गर्न? ल
एउटा
ठ्याक्कै स्वास्थ्य संस्था भन्नु तपाईँहरूलाई मनमा लागेको छ भने।
छालिङ र
छालिङ र चितापोल थर्ड होला।
सेकेन्डमा हो।
हो।
ताथली र चितापोलमा कम्पिटिसन हो।
यो कसरी थाहा हुन्छ सर? यो के छ?
यो नम्बर
ए ल ल, बधाई छ। थर्डको लागि चाहिँ तपाईँहरूले मिलाउनु भएको छ। ल मैले पुरस्कार ग्रहणको लागि चितापोलबाट चितापोल स्वास्थ्य संस्थाका प्रमुख स्वस्ति म्यामलाई यो सामान ग्रहण दिनको लागि आइदिनु हुनको लागि
ताली बजाइदिनु है साथीहरू।
ल खादा पनि लगाइदिएर।
चितापोल र छालिङ हो।
हस् हस्, ल ल, बधाई छ। सर बसौँ बसौँ। ल सर
ल अर्कोचोटि सेकेन्ड फर्स्टको प्राइज दिनु
ल यो पनि समात्नु, दुइटै बग्न सकिन्छ सकिँदैन हेरौँ है।
माथि राख्नु न।
आफ्नो साथीभाइलाई बोलाउनु ल यसै गरी खालिङका इन्चार्ज सरलाई पनि मैले यो लिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो के
ए
देवकुमार सर,
यताबाट छेक्या हो, यताबाट चाहिँ छेकियो कि जस्तो लाग्यो।
खै चाउको आउनु पऱ्यो है।
भाइ सर,
अर्को पालि सबैलाई गोला प्रथा,
अर्को पालि सबैले जुधोस् के, 1 2 3 सबै जुधै 20 20।
यताबाट छेक्ने, त्यता चाहिँ भयो भने
हामीलाई गाह्रो परोस् के प्राइज दिन।
होइन ठिक छ। ल ल बधाई छ सर।
अब सेकेन्ड चाहिँ के छ?
ल अब सेकेन्ड गेस गर्नु, सेकेन्ड गेस गर्नु यति सजिलो नहोला। के होला? हो नगरकोटै होला त। नगरकोटको सर धेरै मुस्कुराउनु भयो, पक्कै पनि होला। ल बधाई छ। ल यसै गरी मैले दोस्रो पुरस्कार लिइदिनको लागि मनोज सरलाई मैले हार्दिक अनुरोध गर्दछु।
चाउनारायणले एमएसएसको तिनटै लग्यो।
त्यो सर
अर्को पालि बसको लागि चाहिँ गोला प्रथा गर्नु परोस् होइन,
कडा
हो।
सबै बस।
अर्को पालि कडा कम्पिटिसन।
ल समातौँ सर, अब बलिलै छ सर।
फोटो खिचौँ है, फोटो खिचौँ। लाइभ अँध्यारो अँध्यारो आयो क्या हो।
ल
त्यो फोटो निकालिदिनु न।
अब एउटै बाँकी छ, एउटामा मैले सोध्नै पर्दैन होला, सायद सबैले भनिदिनुहुन्छ होला, के होला?
उठिसक्नु
ल ल हरिनारायण सरलाई साथीहरूलाई विशेष विशेष बधाई दिँदा दिँदा सधैँ फर्स्ट भन्ने छ। अब सरले अरू साथीहरूलाई पनि सँगै लिएर अब गोला प्रथाबाट फर्स्ट छुट्नु पर्ने अवस्था चाहिँ नआउनु, त्यो अवस्था आओस्। ल ल बधाई छ हरिनारायण सरलाई।
आओस् पनि आओस्।
अब हरिनारायण सरलाई गोला प्रथा गर्नु नपरोस् भन्नु क्या।
अब दुवै लगाइदिने होला है फर्स्टलाई चाहिँ। ल हरिनारायण सरलाई फेरि पनि बधाई।
ए
बस्नुहोस्,
पनि क्यामेरा
उहाँले भोलि
बस्नु बस्नु बस्नु।
यो अलिक गह्रौँ छ,
है, गाह्रो छ।
यो अलि गाह्रो रहेछ है।
अलिक गह्रौँ छ यो,
होला सर।
होइन अलि फरक छ,
फरक छ। फर्स्ट सेकेन्ड थर्डको प्राइस फरक छ।
फरक छ, पक्कै फरक छ नि।
है त्यसबाट।
खुसीले होला, खुसीले।
कहिलेकाहीँ खुसी।
ल धेरै धेरै बधाई छ।
बधाई छ ल साथीहरूलाई।
चाउनारायणले तिनवटा जित्यो, अर्कोचोटि गाह्रो पर्ला है।
ल ल धन्यवाद दिँदै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब आजको यो कार्यक्रममा अन्त गरिदिनको लागि स्वास्थ्य कार्यालयका प्रमुख श्री अस्मिता ओझाज्यूलाई आमन्त्रण गर्छु। म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद दीपक सर। यस जनस्वास्थ्य कार्यालय भक्तपुरद्वारा आयोजना गरिएको यो जिल्ला स्तरीय न्यूनतम मापदण्डको समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका तिनवटै नगरपालिकाका स्वास्थ्य शाखा प्रमुखज्यू, मध्यपृथ्वी नगरपालिकाबाट आउनुभएका स्वास्थ्य शाखाबाट आउनुभएका प्रतिनिधिज्यू, विभिन्न तिनवटै नगरपालिकाबाट आउनुभएका स्वास्थ्य संस्थाका इन्चार्जज्यूहरू र उपस्थित सम्पूर्णमा म लगायत जनस्वास्थ्य कार्यालय भक्तपुरको तर्फबाट न्यानो नमस्कार। अब यो एमएसएस मापदण्डको बारेमा हामी भनौँ, हिजो र आज त हाम्रो जिल्लामा मात्र समीक्षा भयो, तर हामी जिल्लाकै प्रेजेन्समा सबै स्वास्थ्य चौकीहरूमा एउटा हजुरहरूले सो मूल्याङ्कन गर्नुभयो र जिल्लाको तर्फबाट पनि हामीले मूल्याङ्कन गऱ्यौँ। यो सँगै मैले चाहिँ चाउनारायण नगरपालिका र सूर्यविनायक नगरपालिका, मध्यपृथ्वी नगरपालिकालाई पनि धन्यवाद भन्न चाहेँ। हामीलाई चाहिँ योपालि मापनको लागि छुट्टै सर्टेन स्वास्थ्य संस्थामा मात्र गर्ने भनेर बजेट छुट्याइएको थियो। यसमा तिनवटै नगरपालिकाले आफ्नो आन्तरिक बजेट छुट्याएर न हाम्रो जिल्लालाई पनि इन्भल्भ गरेर मूल्याङ्कन मापनमा हामीलाई पनि आमन्त्रण गरेर हामीले पनि बाह्य मूल्याङ्कन गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम मैले तिनवटै नगरपालिकालाई धन्यवाद भन्न चाहेँ र स्पेसली भक्तपुर नगरपालिकालाई त्यहाँ एमएसएस कार्यक्रम नभए पनि हिजो र आज दुवै टाइम बसेर उहाँले एक्सटर्नल इभ्यालुएटर र भविष्यमा एमएसएस कसरी आफ्नो नगरपालिकामा लागू गर्न सकिन्छ त्यसको लागि आफ्नो पूर्ण समय यहाँ दिनुभएको छ, त्यसको लागि उहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। यसै गरी सर्वप्रथम चाहिँ हाम्रो यहाँ फर्स्ट सेकेन्ड थर्ड एमएसएसमा फर्स्ट सेकेन्ड र थर्ड स्कोर आउने चारवटै स्वास्थ्य संस्थालाई जनस्वास्थ्य कार्यालय भक्तपुर र मेरो व्यक्तिगत तर्फबाट एकदमै ठुलो बधाई र धन्यवाद पनि भन्न चाहेँ। यहाँ मुख्य गरेर अब यो फर्स्ट सेकेन्ड थर्डको एमएसएसको कुरा गर्दा हामीले पहिले पनि भन्ने गरेका छौँ, एमएसएस भनेको मिनिमम सर्भिस स्ट्यान्डर्ड हो। मिनिमम सर्भिस स्ट्यान्डर्ड यो एउटा स्ट्यान्डर्ड प्रोटोकल टुल हो, यसलाई तपाईँले स्ट्यान्डर्डकै रूपमा लिनुपर्छ। यो चाहिँ कुनै पनि स्वास्थ्य संस्था स्थापना छ, त्यहाँबाट हामीले कुनै पनि सर्भिस डेलिभरी स्वास्थ्य चौकी मार्फत गरिरहेछौँ भने त्यो स्वास्थ्य चौकीहरूमा चाहिँ त्यति मापदण्ड चाहिँ पुरा भएकै हुनुपर्छ, नभएसम्म हामीले क्वालिटी सर्भिस इफेक्टिभली डेलिभर गर्न सकिरहेका हुँदैनौँ। यो चाहिँ एउटा मिनिमम स्ट्यान्डर्ड त्यो हिसाबले बनाइएको टुल हो र यसमा चाहिँ हजुरहरूले गत वर्षभन्दा अहिलेको वर्षमा धेरै स्वास्थ्य संस्थाहरूले फड्को मार्नुभएको अवस्था छ। म त्यसमा सबै स्वास्थ्य संस्था इन्चार्ज साथीहरू, स्वास्थ्य कर्मीहरू लगायत हाम्रो नगरपालिका र त्यसमालाई पनि धन्यवाद भन्न चाहेँ। र यसमा मुख्य गरेर मैले भन्नै पर्दा तपाईँहरूको यो अथक मेहनतले गर्दा हामीले पनि राष्ट्रिय समीक्षा लगायत हाम्रो प्रादेशिक समीक्षामा पनि भक्तपुर जिल्ला चाहिँ एमएसएस सफल कार्यक्रम लागू गर्ने जिल्लाको रूपमा चिनाउन सकेका छौँ।
भरपाई अर्को कहाँ भयो? भरपाई अर्को
यसको मुख्य धन्यवादको पात्र चाहिँ सम्पूर्ण स्वास्थ्य संस्था इन्चार्ज साथीहरू हुनुहुन्छ पहिलो सर्वप्रथम त। त्यसपछि हाम्रो अस्मिता म्याम पनि हुनुहुन्छ, उहाँले एकदमै मेहनत साथ सम्पूर्ण स्वास्थ्य संस्थामा गएर टाइम र मेहनत पुरै लगाएर एमएसएस मापन गरेर सुदृढीकरण कार्यक्रम पनि सञ्चालन गर्दै आउनुभएको छ। यसको लागि हामीलाई धेरै धन्यवाद पनि प्राप्त भएको छ माथिबाट। मैले यहाँ भन्नै पर्छ किन भन्दा यो धन्यवाद प्राप्त चाहिँ मैले गरेँ, तर यसको पछाडिको हातहरू चाहिँ सबै तपाईँहरू नै हुनुहुन्छ। म पछाडि यहाँ बसेर उहाँहरूलाई ब्याकस्टपिङ र टेक्निकल सपोर्ट मात्र गरेँ, तर मेन काम तपाईँहरूले गर्नुभयो स्वास्थ्य संस्थामा। त्यही भएर यो धन्यवाद त्यहाँबाट चाहिँ ल्याएर मैले बोर्डको रूपमा तपाईँहरू समक्ष यहाँ राखेँ। र यस्तै गरी अहिले हामीले जस्तै चाँगुनारायणबाटै 3वटा उत्कृष्ट स्वास्थ्य संस्था भयो, अर्कोचोटि चाहिँ र एउटा चाहिँ सूर्यविनायक नगरपालिकाबाट। यसै गर्दा अर्कोचोटि चाहिँ तपाईँहरूले हामीलाई गाह्रो पार्नु पर्यो। सकेसम्म यो 3वटामा यस्तो जुधोस् कि हामीलाई तपाईँहरूमध्ये विजेता छान्नै गाह्रो परोस्। त्यसको लागि पनि म तपाईँहरू सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। र अर्को कुरा यो एमएसएसको कुरा गर्दै गर्दा चाहिँ एमएसएस एउटा टुल हो, तपाईँहरूले यो चाहिँ स्ट्यान्डर्ड टुलको हिसाबले लिनुहोला। यसमा कति कुराहरू हाम्रो इन्फ्रास्ट्रक्चर रिलेटेड मार्क्सहरू पनि छ र हाम्रो विभिन्न स्वास्थ्य संस्थाहरूको आफ्नै भवन नभएका कारणले, इन्फ्रास्ट्रक्चर आफ्नै नभएका कारणले पनि कति मार्क्सहरू घट्ने गरेको छ। त्यो बाहेक पनि हामीसँग त्यो भित्र यस्ता मापदण्डहरू छ जुन चाहिँ हामी सहजै पुरा गर्न सक्छौँ आफ्नो स्वास्थ्य संस्थामा बसेर। सिम्पल रिपोर्टिङ र रेकर्डिङका कुराहरू छ, सिम्पल सुझाव पेटिकाका कुराहरू छ। त्यो कुराहरू चाहिँ हामीले पुरा गऱ्यौँ भने एटलिस्ट हाम्रो जुन भौतिक मापदण्ड बाहेकका क्लिनिकल सर्भिसका मापदण्डहरू, हाम्रो म्यानेजमेन्टका मापदण्डहरू छ, त्यो चाहिँ हामीले पुरा गर्न सक्यौँ भने त्यो मापदण्ड कुरा त इन्फ्रास्ट्रक्चरको मापदण्ड फरक पर्छ। र त्यसमा चाहिँ साथीहरूले लाग्दिनु होला। अरू इन्फ्रास्ट्रक्चर मापदण्डको लागि मैले नगरपालिका परिवारलाई पनि आग्रह गर्न चाहेँ यहीँबाट। र सँगै अब यो सुदृढीकरण कार्यक्रममा हामीले पनि सक्दो सानो सहयोग विभिन्न स्वास्थ्य संस्थाहरूलाई यो उत्कृष्ट स्वास्थ्य संस्थाको हिसाबले चाहिँ वर्षै पछि गर्दै आइरहेका छौँ। र आगामी आर्थिक वर्षमा अघि भनिसक्नुभयो हाम्रो अस्मिताजीले, आगामी आर्थिक वर्षमा चाहिँ हामी नगरपालिकाकै उत्कृष्ट भनौँ, मध्यपुरको अलग्गै 3वटा उत्कृष्ट, भक्तपुरको उत्कृष्ट लगायत मध्यपुर, चाँगुनारायण र सूर्यविनायकको छुट्टा छुट्टै उत्कृष्ट स्वास्थ्य संस्था लागू हुने गरी अबको गाइडलाइन आइरहेको छ। त्यही भएर अब चाहिँ जिल्लामा उत्कृष्ट साथसाथै तपाईँहरू चाहिँ आफ्नो नगरपालिकामा पनि उत्कृष्ट स्वास्थ्य संस्थाको रूपमा चाहिँ मैले यहीँभित्रका अनुहारहरू देख्न पाउनेछु। र अहिले जो विजेता भएको अनुहारहरूलाई अहिलेदेखि टक्कर दिन्छु भन्ने एउटा कम्पिटिसन पनि हो। कुनै पनि कार्यक्रम गर्दा यो इक्जाम भन्दा पनि तपाईँहरूले एज अ मोटिभेसन लिइदिनु होला भन्छु म। यो मार्क्स ठुलो सानो होइन, यो भन्दैमा अर्को स्वास्थ्य संस्थाले सर्भिस डेलिभरी गरिराखेको छैन भन्दैन एमएसएसले। उहाँहरू जस्तै फर्स्ट सेकेन्ड थर्डले मात्र इफेक्टिभली सर्भिस डेलिभरी गरिराख्नु भएको छ, अरू स्वास्थ्य संस्थाले गर्नुभएको छैन भनेको होइन एमएसएसले। यो भनेको चाहिँ तपाईँहरूको स्वास्थ्य संस्थामा चाहिँ यो मापदण्डहरू चाहिँ पुरा भएको छैन। यो मापदण्डहरू पुरा भयो भने हजुरहरू अझ क्वालिटी सर्भिस डेलिभरी गर्न सक्नुहुन्छ, अझ सहजै भनौँ। हाम्रै स्वास्थ्यकर्मी साथीहरू, हाम्रै स्वास्थ्य संस्थाका इन्चार्ज साथीहरूले चाहिँ अझ सहजै राम्रो सर्भिस डेलिभरी गर्न सक्नुहुन्छ भन्ने मापदण्ड मात्रै हो। यी मापदण्डका बाहेक पनि हजुरहरूले विभिन्न अहिले हाम्रो भौगोलिक हिसाबले, इन्फ्रास्ट्रक्चर हिसाबले जति बाध्यता भए पनि हजुरहरूले आफ्नो स्वास्थ्य संस्थाबाट अहिले स्वास्थ्य प्रवाह गरि नै राख्नु भएको छ। त्यसको लागि अझ यो भौगोलिक विकटता र इन्फ्रास्ट्रक्चर नभएका स्वास्थ्य संस्थालाई या फर्स्ट सेकेन्ड थर्ड नभए तापनि उहाँहरू हाम्रो लागि उहाँहरू पनि फर्स्ट सेकेन्ड थर्ड हो। उहाँहरूलाई पनि मैले त्यस्तो विकटताका बावजुद हजुरहरू स्वास्थ्य प्रवाह गरिरहनु भएको छ, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई मैले फेरि पनि धन्यवाद भन्न चाहेँ। र यसै गरी आगामी वर्षमा पनि हजुरहरूले एमएसएस कार्यक्रम यसरी नै सफल बनाइदिनु हुनेछ भन्ने अपेक्षा जनस्वास्थ्य कार्यालयले राखेको छ। र यो आजको कार्यक्रमलाई हजुरले एउटा मोटिभेसनको रूपमा लिनुहुनेछ र आगामी वर्षमा पनि यसै गरी यो कार्यक्रम सफल बनाइदिनुहुन्छ भन्ने अपेक्षाका साथ यो कार्यक्रम पनि यही समापन भएको अनुरोध गर्न चाहे।
अब एउटा ग्रुप फोटो खिचौँ अनि खाजा खाउँ अनि भत्ता लिएर जाउँला है। हामी सबै त्यतै बस्छौँ न।
यो तपाईँको हो फोटो फोन।
हुन्छ, सबैजना त्यतै मिलेर बस्छौँ न।
ताराजीले
मात्र देखाउँ न नारायण सर, अलिक भएको झन्
बर्थडे साथ
त्यसरी देखाउनु न। उहाँहरू बिचमा राखिदिनु पर्ने चाहिँ।
खासमा यहाँ राख्नुपर्ने छ चारजनालाई चाहिँ उसको गराइदिनु है। अनि तारा म्यामलाई रुम थर्मोमिटरको सिङ्गल गराइदिनु।
के को मैले सिङ्गलै गराइदिएँ।
सिङ्गल गराइदिनु।
अब चिन्दै अर्को पालि त पाइहालिन्छ नि।
यो।